नगर के नगर, 7 मिनट यस्तो रुने होइन क्या, कान दुख्दा नि रुन्छन् र कति दुख्छ फेरि मलाई थाहा छ। त्यही पनि केही पनि हुन्न है। Okay. Hello everyone, good morning, good morning. New day and new vlog. Welcome back to my new another vlog. सबैजना सन्चै आरामै हुनुहुन्छ होला। आयो हामी पनि सन्चै आरामै छौँ। सो हाम्रो न्यू भ्लगमा सबैजनालाई स्वागत छ। भ्लगलाई अगाडि बढाउनुभन्दा पहिला सबैजनाले च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला भन्न चाहन्छु। सो सीता यतातिर हाई भनिदियो, सन्चै छौ नि? ल ठिक छ। सो आजको भ्लग पनि एकदम इन्ट्रेस्टिङ एन्ड बवाल हुनेवाला छ। सो हामी चाहिँ आज यतातिर हजुरआमाले हिजो पात ल्याउनु भएको थियो नि त आफ्नो छोरी घरदेखि। सो हेर्नु त यहाँनिर पात खुट्दै हुनुहुन्छ नि हजुरआमा, के को लागि हो?
देउजीको लागि पुण्य, देउता पुण्य।
ए कुल पूजाको लागि। ए भनेपछि हाम्रो कुल पूजा एकदम भतेर खाने मासु भात खाने हुन्छ नि, पक्का हो?
हो।
ए त्यसो भए कतिवटा दुईवटा मुठा ल्याउनु भएको थियो, त्यति पुग्छ कि अरू टिप्नुपर्छ हजुरआमा?
के गर्छ अब?
ए अब कति छ? यही मुठा मात्रै हो कि अरू पनि छ?
अरू पनि।
अरू पनि छ नि। बुहारीलाई पनि सिकाउन पर्यो है खुट्न, टपरी धुनाहरू नातिनीलाई है। हेर्नु त कति राम्रो टपरी खुट्नु भएको छ। आहा, हिजो पनि कति राम्रो तरिकाले ल्याउनु भएको थियो उहाँबाट, छोरी घरबाट तातो पानी ढोस्नु भएको छ। यहाँनिर आगो ताप्दै ऐनारिङमा बस्दै गरिरहनु भएको छ होइन हजुरआमा? यता म्यान फेरि पुरा जाडोले कुटुम्म परेछिन्, किन हो सन्चो सन्चो नभए जस्तो परेछिन् यिनी त आज रुङ्गै। मेरो कान्छी बहिनी हाई भनिदियो यतातिर, खोइ त हेलो भन्नुपर्छ क्या।
हेलो।
सन्चै छु? इक्जाम कहिलेबाट हो?
भोलि।
कति तयारी भइरहेछ इक्जामको?
भइरहेछ।
भइरहेछ? ढाँटे छले त होइन? पक्का हो? हुन पर्यो है, हुन पर्यो। फेरि फेल भएपछि त मलाई थाहा छ नि, ऊ त्यो पारी वन छ नि, ठुलो वन हो, त्यहाँनिर घाँस काट्न पठाउने पनि फेरि है। पास हुने पनि राम्रो हो, पासभन्दा पनि फर्स्ट सेकेन्ड आएपछि झन् मैले के ल्याइदिन्थेँ सरप्राइज तरिकाले।
फर्स्ट।
फेल हुने नि त उपारी त्यही वनमा, ठुलो वनमा पुरै दुईवटा नाम्लो दिएर पठाउने वनतिर, ल ख्याल गर्ने अलिकति भनिदिएको छु। सो यहाँनिर धानहरू हामीले सुकाएको आज 5 दिन 4-5 दिन भइसक्यो। अब यसलाई त आज दिउँसभरि सुकाएर साँझ उठाउनु पर्ला यार, धेरै दिन भइसक्यो। अनि यतातिर चाहिँ मेरो कान्छो भाइले पानी चार्दैछ, हेर्नु त यहाँनिर पानी चार्दैछ। यिनीमा गोपी लगाउने हो। यतातिर साग फल्या छ, उम्रिया छ। अनि यहाँनिर फेरि अब हल्का चिसो गराएर यो ओभानो छ, अलि यतातिर पानी चारेर हल्का गिलो गिलो भएको छ, यही चाल्नबाट कान्छो भाइले चारिरहेको छ। अनि यहाँनिर फेरि गोपी छ के, यो गोपी लगाउनु पर्यो होइन। यो गोपी चाहिँ ऊ त्यहाँनिर कान्छो भाइले पानी चारिरहेको छ, त्यहाँ हल्का गिलो बनाएर हल्का दिउँसो दिउँसोतिर लगाउने भनेर। सो त्यसको लागि है हजुरआमाले त च्याट्ट तरिकाले पात खुटिरहनु भएको छ।
गोपी लगाउने उता के छ?
पुरै कान पुरै उ भयो क्या यार यिनको। नर नर अहिले मेडिकल जाउँला क्या एकछिनमा है। ऊ भएको त ल त कान्छे, कस्तो कान दुख्यो अरे कि यिनको यार। राम्रै थियो कि हिजोसम्म त, हिजो यति दिनसम्म त राम्रै भए पनि अटोमेटिक के भयो के भयो। अघि त हल्का त्यो झोल झोल जस्तो त्यो पानी हुन्छ नि तरल आएको थियो हल्का अलिअलि। दुख्छ यस्तो छाम्दाखेरि दुख्छ सिधा, यहाँ दुख्छ, यहाँबाट यहाँ बाहिनी हान।
किर्ना पस्यो अघि,
खै त केही पनि देखाएको छैन क्या अघि मैले हेरेँ। अघि हल्का त्यो झोल झोल जस्तो हल्का चुइया थियो, चुया जस्तो देखिन्थ्यो, अलिअलि रलो परली जस्तो देखिन्थ्यो।
किर्ना पसेर फिक्स छ यो।
खै के हो यार, म त अचम्म पऱ्यो। पुरै दुखेको छ, कस्तो हन हनी भएको छ कि छटक छटक गरेको छ कि ड्याममा मात्रै भएको?
एकदम दुख्यो के, केही पनि सुन्दिनँ, यति मात्र गर्छ।
किर्ना पसेर के फिक्स छ त्यो गोरुमा हुन्छ नि मसिना बनियलवाला।
किर्न पस्यो कि नत्र फेरि, नत्र पहिले केही हुन्न त, योभन्दा अगाडि केही दुखेन नि, किर्नै पस्यो होला सायद।
अके किर्ना होला।
एकदम दुखेको छ, किर्नै पस्यो क्या हो सायद,
अहिले हेर्दिउँ न है।
किर्नै पस्यो क्या हो सायद यार। अँ केही देखिनँ अघि न त हल्का त्यो पानी पानी जस्तो देख्थेँ नि, तर अटोमेटिक के अग्नैबाट पुरै रोइरहेको छिन् के, त्यो ऊ दुख्यो के अरे, यस्तै गर्दै यस्तै गर्दै अग्नैबाट रुङ्ग गइरहेको थियो, के हो भनेर कान दुखो दुखो भनेर त्यो हेऱ्याम अघि।
र अघि नै हेरेको ऊ त्यो हल्का पानी जस्तो रसा थियो हल्का के, मैले त खै कन भयो नुहाउँदाखेरि पानी पारेँ कि भनिरहेको थिएँ। तर पहिले योभन्दा अगाडि फेरि दुखे होइन, दुख्दैन थियो। फेरि म यहाँ आइसकेँ, मसँग आइसकेपछि नि यस्तो भएन के। त योभन्दा पहिला पहिले हुन्थ्यो कि नै, पहिल्यै पहिले घर आउँदाखेरि हुन्न थियो। किर्नै पस्यो क्या त्यसो भए त कम गाह्रो हुन्छ कानमा किर्ना पस्यो भने त राम राम लास्टै केही देखिन, पुरै यस्तो यस्तै गर्दा नि दुख्छ। किर्ना पऱ्यो फिक्स चाहिँ, पक्कै पनि किर्ना। यहाँ दुखेको छ नि, यहाँको बाइनी यहाँ हानिएको हो क्या कानको बाइनी।
किर्न पऱ्यो।
खै किन केही देखिन्न के र, देखिन्न नि अब त्यो भित्री कहाँ देखोस् नि। अब के गरेर निक्लिन्छ त्यो, के गरेर निक्लिन्छ?
डाक्टरमा गएर हेर्नु।
अब डाक्टर जानुपर्छ मेडिकल,
अब गएपछि थाहा हुन्छ, उनीहरूले उ गरेर हेर्छ।
उसले त चिम्टा कोचार्दै निकालिदिन्छ नि। अब चिम्टा कोचारेर निकाल्ने है। अब के गर्नु त, अब चिम्टा अब किर्ना पऱ्यो भने त्यही भएर थाहा हुन्छ, नपऱ्यो भने उयो गरेर थाहा हुन्छ नि। अब मेडिकल औषधि घर त अब नदेख थाहै भएन।
घर नदेखेपछि त्यही
अघि नै मैले हेरेको थिएँ, म त नुहाएर पानी पारेँ कि भनेर हल्का त्यो पानी पानी जस्तो निस्किएको थियो, त्यही भने। त्यहाँबाट अहिले फेरि सुक्खा छ, राम्रो छ, तर फेरि दुखिरहन्छ। योभन्दा अघि पनि दुख्दिन त अरे क्या।
कहिलेदेखिबाट दुख्ला?
अहिले लगभग भर्खर 2-3 घन्टा भयो होला नि
अघि नगर।
चिरिक चिरिक बाहिर गर्छ,
पुरै घोप्टो पर्न नि बन्दिनँ के।
चिर्किन्छ नि, त्यही सुक्याएको के
चिरिक चिरिक गरिरह,
पुरै रन रन गरिरहन्छ, यति केही पनि सुन्निन्न के यो कानले।
केही पनि सुन्दिनँ भन्छन्।
हेर्नुपर्छ।
ओहो बर्बादै भयो त खै।
अहिले केही हुन नडराऊ।
के यता लगेर जानै पर्यो यिनलाई त, बाफ्रे कान त नत्र त बर्बादै हुन्छ यार, रोइरहन् कि धरधरी छ।
किर्ना टोकेर
नरो केही हुन्न, यस्तो गर्नु
भित्र यता हेर्नु न, किर्ना टोकेर भित्र सुन्ने होला अनि बुझेर केही सुन्ने छैन।
केही हुन्न, ऊ नगर। अहिले उसमा मेडिकल अहिले किर्ना पऱ्यो भने हामीले निकालिहाल्छौँ। अहिले किर्ना पऱ्यो बेला पऱ्यो भए पनि डाक्टरले मेडिकलमा गएपछि डाक्टरले निकालिदिन्छन्। अनि अब अरू केही बिरामी भयो भने कानको केही भएको भए पनि औषधि सौषधि दिन्छन्, खाने हाल्ने है उ गर्छन्। कान साथ यहाँ नगर दुख्छ, अब एकछिन रेस्ट गर्ने। अब कान दुख्यो भने यस्तो गाह्रो हुन्छ राम राम। म कति रुन्थेँ पहिला, कति रुन्थेँ, कति रुन्थेँ कान दुखेर, हे भगवान्। मलाई फेरि त्यो गुजुरी हुन्छ नि, त्यो गुजुङ्रीले गर्दा त्यो हुन्छ नि, त्यो कानमा त्यो डल्ला डल्ला त्यसले गर्दा हुन्थ्यो क्या बिचरा कम दुख्छ आएर मैले उ गरेको छु। झन् त्यस्तो नचलाइरह तिमीले, नचलाइरह, नगर के नगर, तातो ठिक हुन्छ, ठिक हुन्छ। यहाँ त यस्तो गर्दा झन् उ गर्न बन्दैन। खोइ यता बस त, यता खै टुक्क पताको टुक्क यस्तो रुने होइन क्या, कान दुख्दा नि रुन्छन् र कति दुख्छ फेरि मलाई थाहा छ। त्यही पनि अलि उ गरौँ लाग्यो, यस्तो पसिना काटेर यो जाडोमा पुरै पसिना चाहिँ काटे नाकबाट यार बिचरा। के हुन्न क्या, के हुन्न, के हुन्न। अलि मेडिकल गर्ने गएर म देखिनँ क्या यार, अलि उ गरेर कस्तो हेर्दा नि यता फेरि यस्तो छ, यता फेरि उ छ।
खै एकछिन
हजुरआमा यहाँ आउनु न। अब हजुरआमाले फेरि अब त्यो अब उसको के अरे अर्ग्यानिक गरौँ भन्नुहुन्छ हजुरआमाले फेरि। त्यो मान्छे यस्तो भइसक्यो, हजुरआमाले अर्ग्यानिक गर्ने भन्नुहुन्छ। हजुरआमा आउनु न एकचोटि हेर्न आउनु त तपाईँले। हेर्दा मैले त हेरेर त देखाएन झन्, तिमीहरूले झन् के देखाउला।
देख्छु म।
ल हेर त राम्रोसँग, म त देखाएन के साँच्चै, किन देखिनँ क्या।
त्यही होला कि किर्ना
अब डाक्टर मेडिकल गएपछि थाहा हुन्छ।
बिहान त्यही मल फालिरहनु भएको थियो बसिकन।
मल फालिरहेको थियो यिनले बसेर, त्यही मल फाल्दाखेरि उ गर्दाखेरि पऱ्यो होला कि बिचरा। अब कतिखेर पर्छ थाहै हुन्न।
अनि चिलो देखेको
गाह्रो पर्छ कि यार यस्तो भयो भने त दिमाग खराब। कम दुख्छ फेरि देखिन्छ
के जस्तो देखिन्छ अलिअलि के अर्कै छ के।
खै खै गर त।
त्यो त भित्रको त्यो ऊहरू देखिएको हो कि अलिअलि त्यो गुज्रिङ्गाहरू तिनीहरू म त देखेन, मैले अङ्गना हेरेँ बिचरा। त्यो यार यही बेलामा फेरि यार यही हुन्छ यार, कम दुख्छ र फेरि
बिहान मल फाल्दाखेरि पर्यो त्यो त।
पऱ्यो होला क्या यार। कानमा पऱ्यो भने कम सिन आउँछ, गुरै गुठेर बस्छ के। ओ होला यार,
कहिले
अलि निकाल्न पाऊँ न यसको, मैले कति टुक्रा पारेर खुट्टा सुट्टा भाँचेर त्यस्तो छोडिदिन्छु मैले। यो 2 घन्टा जति भयो लगभग 2-3 घन्टा भयो रुङ्ग गरिरहेको थिएँ अग्निबाट, म त थाहै पाइन् छैन थिएँ।
अन्त अहिले त कान्छाले रोइरहनु भएको भाउजू भनेपछि बल्ल चाल पाएँ कि मैले त।
भर्खरदेखि चाल पाएको
भर्खर चाल पाएँ कि म त। कान दुख्यो त अलि अघि भनेको थिएँ हल्का सल्का मेडिकल जाम्ला भनिरहेको थिएँ मैले त अहिले त झन् बेसरी रोइरहेको रहेछन्।
केही देखिन्न।
अँ के अब लगाउनु पऱ्यो, के गर्ने त, मजा गरेँ कि बिचरा यार, लास्टै कम दुख्छ फेरि लास्टै यार। एकछिन बस्छ यस्तै लगाउनु तल यार, अब छ्यार नरो नरो रेस्ट गर्ने एकछिन अनि जाउँला के अहिले है। पुरै दुखी गयो कि बिचरा यार, तर यार यस्तो गर्ने होला यार, अब दुखिया बेलामा यस्तो छ। अब एकछिन नरो नरो अहिले मेडिकल जाउँला क्या, यस्तो नगर ऊ गरेको यार, दिमाग खराब यार, कहिले के हुन्छ कहिले के हुन्छ यार, भएको भयो यार। अस्ति भर्खर पनि बिमारी भएको थियो, फेरि त्यो बास पनि आएन न त कान उ गर्यो त्यो पाएको भने त नि बास्ना आउँछ कि, बास्ना पनि आएन, अन्त कस्तो अर्कै हुन्छ नि त कान पाक्यो भने त नि। तर आजैबाट भएको आजै काँडो होला त्यही पनि। मलाई शङ्का लागेको छ किर्नै पसेको छ कि यार, अब एकचोटि मेडिकल लगेपछि थाहा हुन्छ होइन किर्ना छ कि के छ भन्ने कुरा हो कि नै होइन। तर लास्टै गाह्रो चाहिँ भयो यार, यस्तो दुख्छ नि, ओहो हो है। नर अहिले केही उपाय गरौँ ल, उपाय होइन अहिले मेडिकल चाहिँ गरेर गरौँ ल है। सेठ यार गाइस, हजुर एकछिन यति बस्दै गर, हजुरआमा जान्छु यार।
डलिन सुर्ती छ बर्खा बेसी मिचेर त्यसको झोल
हजुर पुरै पुरै धुरु धुरु उहाँ कान छोप्दै रुँदै गइरहेको छिन्, पात टपरी फुटिरहनु भएको छ हजुरआमाले फेरि।
त्यही हाल्दै त्यही हेर्दा गोरो गर्छ गाई
पुरै त्यो कानै सुन्ने छैन भन्छन् कि यहाँको ड्याममै छ भन्छन् यहाँको त्यो यहाँ यहाँ
ड्यामै छ त त्यहाँ उ गरेको छ त
के गर्ने त्यसलाई?
त्यसलाई बेसरी मिचेर त्यसको झोल बनाएर त्यसको झोल बनाएर कत्ता यसो गरेर कानमा हाल्दै जे भए नि गोदर गर्छ, त्यो पात कटकटी खान्छ हरप झ्याप्प यस्तै गर्ने हो जे भए नि मरेर खस्छ।
अँ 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 के पहिला तेल हालेर विचार गर्ने हजुरआमा? के तेल हाल्ने? तेलले हुन्छ कि हुन्न? सास फेर्न पाएपछि त निस्किन्छ होला।
त्यही सुर्ती त भनेको थिएँ मैले कान त्यहाँ डलिना सुर्ती
के भन्यो नानी तिमीले? बेडी सुर्ती सुर्ती
सुर्ती के डलिना छ के
पहिले त्यही त गर्नुहुन्थ्यो र किरा पछि बेडी
भन्नुहुन्छ त फेरि त्यो निस्किन्छ नि पक्का।
मर्छ गरेर त्यसले
र पानीमा
ल सो एभ्री वान, हजुरआमाले फेरि यतातिर अब हाम्रो दिवाली आउँदैछ नि त, अब ऊ छ कुल पूजा गर्ने, यसपालि हामी चाहिँ दिवाली गर्छौँ।
धोएर।
सो त्यसको लागि हजुरआमाले यहाँनिर त्यो टपरीहरू अनि दुनाहरू खुट्दै हुनुहुन्छ। हिजो लिएर आउनु भएको थियो नि त्यो, हिजो टक्क कति राम्रो तरिकाले हेर्नु त हजुरआमाले कति राम्रो कुटिरहनु भएको छ। सो यो त ठिकै छ। के गर्ने त्यो सुर्ती कुट्ने अनि कानमा यस्तै यस्तै गर्न पठाएर
त्यो चाहिँ पानीमा हाल्दा यस्तै मिचेर त्यसको झोल कता पार्ने बोर्कोमा लेटो जे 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 भए भयो किरा पऱ्यो जे जे भए भयो।
किर्ना भएपछि निस्किन्छ। अनि अरू पाके साके केही भएपछि के हुने, किरा परेपछि निस्किन्छ के र, किरा नपरेपछि मेडिकल लगाउनु तलाएर नि मेडिकल त लगाउनु पर्यो होइन। ल सो एभ्री वान, हजुरआमाले चाहिँ त्यो हुन्छ नि सुर्तीको, पहिला पहिला हाम्रो पनि त्यस्तै गरिदिनुहुन्थ्यो, अब बुढा बुढा मान्छेहरूले यस्तै गरिदिनुहुन्छ गर्नु, त्यही त के सायद त्यही हुनसक्छ।
त्यहाँभित्र के पसेर हो कि त्यहाँ दुख्ने त्यहाँ गुडगुडाएर
सो मैले चाहिँ अब एकचोटि तेल नहाल्ने, पहिला
त्यसले के गर्छ।
पहिला त्यो उसलाई सुर्तीलाई मिच्ने नि छ, मिच्ने पानी पानी गराउने, त्यहाँबाट त्यसको पानी त्यो यता सुन्नु न, त्यसको पानी चर्र हालिदिने नि, अनि एकछिन
त्यो कालो पलाइटीमा चाहिँ उता पैको त फत्ता हालिदिने यसो सुतिरहने।
एकछिन यस्तै गरिरहने, त्यहाँ पछि यस्तो गर्ने नि। ल सो एभ्री वान, अब चाहिँ त्यही गरौँ है त, के गर्ने अब बुढो मान्छेले भने मान्नु पर्यो, अब भएन भने चाहिँ मेडिकल लगाउनु ल के गर्ने अब सानोतिनो किरा सिरा अब त्यो किर्ना भए चाहिँ निस्किन्छ क्या है। यतिनिर बस, त्यो हजुरआमाको छेउति बस त, यति बस यति बस, अडेस लागेर खै एकछिन रोक रोक, ल अडेस लाग, यति अडेस लाग हजुरआमा। म अब तपाईँले भने यी हजुरआमाले फेरि
पानीले क्या पानी ल्याएर मिचेर झोल गराएर हालिदियो।
यहीमा पानी लिएर मिच्छु हजुरआमाले यो फेरि यो के को यो के भन्छन् त्यो हजुरआमा यसलाई सुर्ती नि, अब यसलाई मिचेर उ गराउँछु।
सुर्ती हो क्या गाडी सुर्ती
अब एकछिन एकछिन उ गर है, एकछिन सान्त्वना नगर, म यसलाई पिसेर अलि पानी हालेर हल्का उ गरेर ल्याउँछु।
पानी हाले
के पानी ए त्यो कुट्न पर्दैन, मिचे भइहाल्छ नि हजुरआमा, यति भए हुन्छ।
अब रोड हाल्दै
कस्तो हो क्या, के हल्का टकटक पार्ने हो र?
बेसी मिची भएन पर्दैन।
कस्तो हो क्या यार, यही बेलामा फेरि कहिले के हुन्छ कहिले के हुन्छ दिमागमा। धन्न हजुरआमा आज हुनुहुन्छ र ऊ छ एकैछिन है, ढुक है।
आबाला रोटी हाल्दै गर नानी।
आऊ पाला कि आबाल र रोटी हाल्दै गर। बाबुले यहाँ कान दुखेर बिचरा यहाँ विपत्त भएको छ।
चालेछ है त्यो पिठो।
पिठो चाले है नानी, त्यो कस्तो ऊ परेको छ के अरे, ऊ परेको कि के के भन्छन् त्यो हजुरआमा, घुन।
घुन
ओके त्यो नमिचिरहु त, नमिचिरहु तिमीले। भयो हजुरआमा हेर्नु त
अँ
भयो नि, छान्न पर्छ कि अहिले फेरि
घुन।
पर्दैन गाडी त्यो पत्ता हाल्यो।
ख्वात्तै हो। ल
यता यता सिधै ल्याएको चाहिँ यता यता
सिरानी चट ल्याइदिन्छु म, तपाईँले हालिदिनुहुन्छ कि मैले? किर्ना भासी निस्किन्छ है, नडराउ है, केही हुन्न, थोरै हालिदिनु अलि अरू हाल्दै हो त बाबु।
खै कान उचाल्छ
ल ल नजिक आएर देखाएँ है, ठ्याक्कै यताबाट थोरैबाट है।
तपाईँले हाल्दैन क्या दाइ?
ओहो एकपट्टि हाल्नुभयो, बस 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 बस।
दुख्छ है। होइन
ओहो केही हुन्न केही हुन्न केही हुन्न है, केही हुन्न केही हुन्न केही हुन्न केही हुन्न,
बच्चा
जाँदै गएन।
जान्छ जान्छ अलि निस्किन्छ क्या। गाहा त्योभन्दा कति जाला त त्यो, पुरै जाने नि त मरिन्छ क्या यस्तो। भयो भयो हजुरआमा भयो भयो कि योभन्दा धेरै जान्न, हेर्नु त रेलिन्छ, हल्ला छु कि हल्ला छु।
अलि अलि पक पक अलि त हल्ला
बस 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 बस
उ गरे त्यही
एकछिनसम्म यस्तै गराम, ऊ भएपछि निस्किन्छ।
गुजु गुजु गरेको गरिन
भित्र गएन के अट्क्या।
अड्क्या खा अहिले अङ्गना दुई तिनचोटि घुट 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 गएको जस्तो देख्यो, धेरै जाने त मरिन्छ कि। एकछिन त्यो खुत्रुर खुत्रुर गर्छ, गरेछ गरेन
क्या के गएन।
त्यो त घुद्रु घुद्रु गरेछ गरेन कि कर भित्र।
गएकै छैन त।
अहिले एकछिन त्यो त्यसले बुझे के अहिले के हो थाहा हुन्छ, भएन भने मेडिकल जाने यार। अब के गर्ने
गुजु गुजु किन पो गएको छैन त्यत्रो ऊ पनि यहाँ
यी भयो कि मैले यहाँ थुनेर राखेको छु हजुरआमा जान्न। यी हेर्नुहोस् त यहाँ हातले थुनेर डमक भए। अहिले एकछिनसम्म यस्तै अड्डिम। ओ यार दिमाग खराब भयो,
खै केहीले गरौँ न।
के गर्ने, घोच्ने कहाँ घोच्ने होला?
उसले त
ए रोइ अँ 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 अँ
कुखुरा पकाएको उता छ कि छैन ल्याएको
अँ गएको छ गएको छ अहिले त नि, अहिले त घटे है यार गाइस, घट्या छ है, घट्या छ अहिले त गएको छ यार।
नानी।
यस्तो हुन्छ कि कान भन्ने चिज, कान आँखा भन्ने चिज फेरि यस्तो हो कि अलिकति गडबड भयो भने होइन होइन पर्दैन पर्दैन हजुरआमा।
लु भुइँका छैन भने भाल पहिला
यो अलिक घटे बिचरा, यस्तो हाल्ले कि नक्सानी गर्ने हो कि फेरि दिमाग खराब।
अब नस्तानी गरौँ गाडी
कुखुरा नक्सानी गर्दैन, प्वाखले छ अहिले, प्वाखले अहिले गरौँला है, एकैछिन त्यस्तै हुन दिउँ, एकछिन रेस्ट गर, नआत्तिउ, ठिक हुन्छ। हजुरआमाले जान्नुभयो होला त, हजुरआमाले उ गरेको होइन। एकछिन रेस्ट गर यत्तिकै। उति त्यो चुन्नी कुरुन त हजुरआमा
खै
ए ए
झरेछ अलि उचाल त कान कान उचाल के गाडी किन डर हुन्छ त्यहाँ
झरे योभन्दा धेरै ठाउँ जाने ठाउँ। ल ल ल उचाले क्या, ल ल यस्तो झोल बस बस भयो हजुरआमा, भयो हजुरआमा।
त्यहाँ कान यस्तै यताबाट कुनै यसरी उचाल के उचाल यताबाट नउचाल उताबाट उचाल गुजु गुजु गरेको गरिन
सुन्नु
च्याम्मै भयो।
अहिले स्वाट्ट निस्कालेपछि बल्ल हलुङ्गो हुन्छ अहिले। एकछिन रेस्ट कुखुरा प्वाखले
कति बेर भयो
एकछिन नात्यो न, नात्यो न एकछिन, फु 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 केही पनि हुन्न है।
ए ढुङ्गा।
एकछिन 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 होइन कि म सुस्त। ओहो दुख्छ कि हल्का गरेर दिँदाखेरि हो कि।
के डर।
खै यहाँ ल्याउ त। ओहो बर्बाद।
निस्क्यो।
अह निस्किँदै निस्किन त्यो ऊ झोल हालेर पनि
के छ?
खै किर्ना छ कि भनेर उ गरेको हो। हजुरआमा यो त हुन्न यार, म त सक्दैन, यो त मेडिकलै जानुपर्छ।
नखोजिदिनु कि जान पाएको छ भित्र।
अँ झन् पाक्छ हजुरआमा, यस्तो गरेर मेडिकलै जानुपर्छ।
त्यो गरौँ न।
हजुरआमा त्यहाँ कपासहरू तिनीहरू मिलाइदिनु हुनुहुन्छ।
ल त्यही
हुन्छ त्यो कपास हालेको त चिच्चायो झन्, त्यो हाल्ने त मरिहाल्छ नि गानी। कपास हल्का यस्तो गरेर यस्तो गरेर त पुरै चिच्चाइगयो मोटो।
कुतुर कुतुर
कुखुरा पाक।
कुखुरा पाक झन् यो कपास काँठामा कोचाएर गएर झन् रोइले झन् हुन्छ होला।
यस्तो
यस्तो मेडिकल जानुपर्छ। त्यो ऊ केही खै त्यो पाक्न सुरु गरेको हो कि
गरेको छैन गाडी पाएको छु, त्यही के पसेको छ।
के केही पस्यो नि हुनसक्छ। अब के पसेको छ अब त्यो त मेडिकल नजाँदै थाहा हुने।
नहालो त फेरि
डाक्टर
त्यही हेरिदिनु।
यसो लगानी बन्द भयो,
ओके मेडिकल भने लग्नै पर्यो।
बिहानै उठ्दा बित्तिकै लग्दा जस्तो हुन्थ्यो।
भर्खरबाट हो कि नानी, 1.5-2 घन्टा
त्यो 2 घन्टा भर्खर।
यसो बन्द भयो हो मान्छे।
दिमाग खराब भयो।
तैँले पो गर्छ
दुखेको कि पुरै यहाँनिर सुन्निन लाग्यो यार यहाँ पनि। सो एभ्री वान, म चाहिँ अब सीतालाई मेडिकल लगेर जान लाग्छु। कान त्यस्तै छ नि, दुखिरहेको छ पुरै, सुन्ने खा यहाँनिर हेर्नु त, यतिभरि सुन्ने खा। म सो यिनलाई मेडिकल लगेर जान लाग्छु। बिचरा यहाँ पुरै यतिभरि यहाँदेखि यतिभरि सुन्ने खा। यता यस्तो छ, यता स्वामगाम छ, यता हल्का सुन्ने खा। मेडिकल जाने ल, के भएको छ कस्तो भएको छ थाहा हुन्छ है। ल आउजाउँ, मेडिकल लगेर जान्छु। सो है हजुरआमा, म मेडिकल लगेर अहिले एकछिनमा आउँछु। एकछिन कुट्नु लागेर उ गरेपछि त्यो गर्नु, धेरै घाममा नबस्नु।
चुन्नी लगाउँदैन त नानी,
चुन्ने चुन्ने लग न सीता, फेङ्ल्याङ फेङ्ल्याङ हुन्छ।
फलाङ फलाङ भयो छोरी मान्छे फलाङ फलाङ
होइन यस्तै ठिक छ। अब उसमा सुरुवाल कुर्ता भए त हुन्थ्यो, केही छैन। ल अहिले आउँछ हामी एकछिनमा, त बस्दै गर्नु है, घाम ताप्दै गर्नुहोस् है। ल ल हिँड, ल ल हस्, हिँड हिँड हिँड।
चिनी ल्याए पारिवारि
खुर्र यता फर्क्यौ त, हेर त झिल्के, यता फेरि झिल्की। ल अब चाहिँ हामी मेडिकल जानु लगेर जान लाग्छु यिनलाई, कानमा के कसो भएको छ भनेर है।
बसेर त्यहाँ
कानमा
किर्ना पस्यो कि पाक्नलाई पनि हुन दुख्छ नि, कम दुखेर रोया रोइ रोया रोइ। ओहो अब तिम्रो यही झोस दिने हेर,
हेलो छैन नि, तर कान पाक्नु हो कि अलिअलि
किर्ना छैन पाक्नलाई नि। हिजो अन्त म त तेल सेल के के हालिदिएँ र अझ
तेल हो कि हो कि भनिरहेको थियो हो,
तेल हालिदिएँ। अनि त्यो किर्ना हो कि भनेर त्यो हुन्छ नि, के को पात, कक्कड खाने पात हुन्छ नि, बुढो मान्छे खान्छ नि, त्यसको झोल पनि हालिदिएँ, किर्ना हो कि भनेर निस्किन्छ भनेर।
छैन त्यस्तो। तर कानमा सुनेको छ, यो पाक्नु नै होला।
पाक्नलाई भने अब के औषध लगाउँदा होइन
घाउ सुकाउने खाने है।
त्यो के यिनी त बिरामी भएको भयो,
बिरामी मात्रै पर्नुहुन्छ नि, इम्युन पावर कम छ क्या
बिरामी भएको भयो। अनि त्यो कानमा हाल्ने दबाई त्यो हुन्छ नि, त्यो पर्दैन?
छ छनलाई, तर कान पाके बेला यो कानमा हाल्ने औषधि प्रयोग गर्नुहुन्न कि,
ए नपाक्दैन, खाने औषधि मात्रै नि?
घाउ सुकाउने औषधि खानुपर्छ।
ए कतिको एक हप्ता जति खायो हुन्छ कि 4-5 दिन?
भइहाल्छ।
ए ल ठिक छ।
नाम सीता हो नि।
हजुर सीता आचार्य विश्वकर्मा चट्ट। ल ल किर्ना रहेनछ झन्नै तिम्रो त्यही चिम्टा हालेर निकाल्नु पर्दैन अन्त।
त्यस्तो केही हिँडे जस्तो गरेको छैन, त्यस्तो किर्ना छैन कि, त्यो रातो भएको छ।
ड्याम्म केही सुन्ने
पाक्नलाई त्यस्तो गर्छ कि। कानमा पानी नपसाउनु होला, नकोटाउनु होला है।
हिजो त कति कोटा कति के के गरे के के हो कि त सल्युसनको।
नकोटाउनु होला, तर कान कोटाउनु होला।
सो एभ्री वान, हामी चाहिँ मेडिकल गएर आएको छौँ। अनि यिनलाई चाहिँ त्यो किर्ना सिर्ना केही पनि पछ्याएर रहेनछ। बेकारमा हामीले कहिले तेल हाल्ने, कहिले त्यो बुढो मान्छेले त्यो खान्छन् नि बिँडी, त्यसको त्यो पात हालेपछि मर्छ भनेर त्यो हाल्ने, के के गऱ्यौँ बिचरा झन्नै कान बर्बाद भएन।
औषधि लिएर आएको छौँ। अनि काँसो पनि लागिरहेको छ यिनलाई, काँसो रुगाएको पनि। अनि घाउ सुक्ने औषधि हल्का पाक्न लागे जस्तो सुन्ने अरे होइन, सो त्यसको ल्याएको छौँ। किर्ना पस्याएको होइन छ हजुरआमा, सो ऊ पाक्न लगाएको रहेछ। अनि त्यही भएर घाउ सुक्ने दबाई अनि रुगा काँसोको पनि ल्याएको छु। तपाईँले काँस लागेको भने खानु ल है, होइन छ नि त।
कहाँ बेसीमाथि लागेको
खै बेकारमा हजुर,
अनि त्यो कान्छी पुगे सानो खाला हुन्छ, त्यो मैले भेटाइन र।
खै त त्यही पनि औषधि ल्याएको छु। सो अब यो खाएपछि ठिक हुन्छ होइन। र अलिक कम त भएको छ नि हिजोभन्दा त, अनि हिजोभन्दा रे ऊ दुख्याभन्दा त। सो अर्को ब्लगमा भेटौँला गाइस ल है। अब सीता चाहिँ अलि अब खान्छिन्, चट्ट लाएर निको भइहाल्छिन्। सो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन सबैजनाले गर्नु होला भन्दै तपाईँहरूको माझबाट हामी बिदा हुन चाहन्छौँ गाइस ल, बाई।